हार्दिक धन्यवाद हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सभापतिज्यूलाई। अब भने आज हामी पञ्चकको वार्षिक उत्सव कार्यक्रममा रहेका छौँ। उपस्थित रहनुभएकाहरू सम्पूर्णलाई स्वागत र पञ्चकको बारेमा आफ्ना भनाइहरू राखिदिनु हुन, आफ्नो मन्तव्य राखिदिनु हुन पञ्चकका प्रवर्तक आदरणीय दाजु कृष्ण केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, यहाँ चाहिँ यहीँ बस्छु के, ठिकै छ।
हार्दिक नमन एवं कृतज्ञता प्रकट गर्दछु यहाँ उपस्थित सम्पूर्ण कविज्यूहरूमा। यस गरिमामय कार्यक्रम अर्थात् पञ्चकको चौथो वार्षिक उत्सवमा पाल्नुहुने सम्पूर्णमा म स्वागत गर्दै यस पञ्चक विधाका जुन अध्यक्षले आजको कार्यक्रमको अध्यक्षता गरिरहनु भएको छ, प्रमुख अतिथि हामीले यस्तो पाएका छौँ, पूर्वका धुरन्धर वरिष्ठ साहित्यकार छवि बैरागी घिमिरेज्यू, उहाँलाई हामीले पूर्वबाट काठमाडौँमा ल्याई शीत यात्रामा पाल्पा लगेका थियौँ। हामी शीत यात्रीको रूपमा गएर पाल्पामा शीतको भव्य कार्यक्रम गरेका थियौँ। उहाँ प्रमुख अतिथि हुनुभएको थियो। आज सौभाग्यवश हामीले उहाँलाई नै प्रमुख अतिथि पाएका छौँ। यो पनि हामीले हाम्रो गौरव हो। त्यस्तै यहाँ आज उपस्थित सङ्ख्यामा कम भए पनि हामी सम्पूर्ण साहित्यकारहरू नेपाली भाषा र साहित्यको लागि अहोरात्र खट्ने व्यक्तित्वहरू यहाँ उपस्थित भएका छौँ। यसले पनि आज यस कार्यक्रममा गौरव महसुस गरेको छु। मैले यो भनिन्छ नि, प्रत्येक विनाशले एउटा विकास ल्याउँछ भने जस्तै 2078 को पेरिफेरीमा नेपालमा मात्र नभई विश्वमा नै कोरोनाले जुन विनाश ल्याएको थियो, त्यस समयमा हामी घरबाट बाहिर निक्लिन सक्ने अवस्था थिएन। घरमा बसेर हामीले विभिन्न किसिमका भाषा साहित्यको सेवा गर्ने क्रममा हामीले शीत, सुसेली, पञ्चक जस्ता विभिन्न लघुकाव्य विधाहरूको जन्म त्यही बेलामा भएको हो र त्यसले गर्दा नेपाली भाषा साहित्यमा एउटा फड्को नै मारेको छ। नेपाली भाषा साहित्यको लागि जुन कोरोनाले चाहिँ एकदम राम्रो गरेको भन्ने मैले ठानेको छु। नेपाली भाषाको लागि विश्वमा विभिन्न किसिमका आर्थिक मन्दीहरू ल्यायो, विभिन्न किसिमका आर्थिक क्रियाकलापहरू ठप्प भयो, त्यो छुट्टै छ। तर भाषा साहित्यको लागि, त्यसमा पनि नेपाली भाषा साहित्यको लागि त्यो कोरोनाले एकदम राम्रो विकास गरेको मैले मानेको छु। अनि त्यस्तै हामी पाल्पामा शीत यात्रामा प्रत्येक वर्ष हामी शीत यात्रा मनाउन, शीतको वार्षिक उत्सव मनाउन जाने गर्दथ्यौँ र त्यसै सिलसिलामा हामी त्यो वर्ष जानुभन्दा अगाडि डाक्टर शैलेन्द्र प्रकाश नेपाल, यही शीत काव्यका वर्तमान अध्यक्ष दामोदर कुमार ढकाल र म परिकल्पनाकार, परिकल्पना गर्ने हिसाबले हामी त्यहाँ घुम्न गइरहेका थिएनौँ। जाँदा जाँदै बाटोमा सोच आएको हो, गाडीमा बस्दा बस्दै अब अष्टाक्षरी विधा, लघुकाव्य विधामा अष्टाक्षरी विधा, चतुष्पदीय शीत र त्यसपछि शीतमा मैले पहिलो कृति रचना गरेर शीत ईश्वरको उपाधि पनि मैले प्राप्त गर्ने उसमै पुगेको थिएँ, तर प्राप्त गरिसकेको थिइनँ। त्यो मेरो किताब विमोचन हुने क्रममै थियो। त्यसै बेला हामी यो हरितालिका तिज अब यो भोलि आउँदैछ, त्यही दिनको अवसर पारेर हामी जाल्पा मन्दिर, नुवाकोटको जाल्पा मन्दिरमा हामी भ्रमण गर्न यो साहित्यिक भ्रमणमा जान निस्केका थियौँ र त्यहाँ जाँदै गर्दा बसमा मलाई योजना अब अष्टाक्षरी आयो, त्यसमा पनि फेरि सप्ताक्षरी पनि काव्यविधा, लघुकाव्य विधा आइसक्यो। अब त्योभन्दा पनि अति लघुत्तम विधा के चाहिँ गर्न सकिन्छ त भनेर मैले सोचेँ। सोच्दै जाँदा 5 अक्षरको पञ्चाक्षरी, अब त्यसको नाम चाहिँ मैले के राख्ने त भनेर शैलेन्द्र सरलाई सोधेँ। मैले पञ्चक राखेको ठिक छ त सर भनेर देखाएँ। मैले त्यसका सूत्रहरूले बाटोमा लेख्दै गएको थिएँ, त्यो खाका मैले उहाँलाई गाडीमै देखाएँ।
उहाँ अति प्रसन्न हुनुभयो, एकदम राम्रो छ, त्यहीँ घोषणा गरेर आउँ, देवीघाटमा पवित्र तीर्थस्थल पनि हो र नेपाली भाषा साहित्यको लागि तपाईँले एउटा फुड्किलो पार गर्नुभयो भनेर उहाँले मलाई धेरै धन्यवाद दिनुभयो। र उहाँ देवीघाटमा गएर नै मेरो जन्मथलो तुप्चे हो, त्यो नुवाकोटमै पर्छ र त्यसकारण अब त्यो जाल्पा पनि हाम्रो नुवाकोटको नेपालभरिकै यो प्रख्यात तीर्थस्थल नै हो। एकदम जाल्पा मन्दिरमा गएर हामीले त्यो घोषणा गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। अब म यहाँहरूमाझ यो पञ्चक विधाको केही सूत्रहरू, यो लेख्ने तरिकाहरूको बारेमा पनि केही जानकारी दिन चाहन्छु। नेपाली साहित्यमा चटनीको स्वाद दिई बालदेखि वृद्धसम्मलाई कवितातर्फ मोहित गराउने उद्देश्यका साथ हालसम्मकै अति लघुत्तम उपविधा पञ्चक मिति 2078 साल भाद्र 24 गते हरितालिका तीजको दिन नुवाकोटको देवीघाटमा अवस्थित जाल्पा देवी मन्दिरबाट घोषणा भएको हो। परिकल्पनाकार म कृष्णबहादुर के.सी। परिकल्पना र घोषणा मिति 2078 साल भाद्र 24 गते हरितालिका तीज बिहिबार। परिकल्पना र घोषणा स्थल जाल्पा देवी मन्दिर, देवीघाट, नुवाकोट। समर्पण सम्पूर्ण हिन्दू नारीहरूमा। आज पनि हिन्दू नारीहरूलाई समर्पण गर्दै हिन्दू नारीहरूलाई नै अगाडि महत्त्व दिँदै आज यही तीजकै अवसरमा पारेर हामीले यसको चौथो वार्षिक उत्सव मनाउन गइरहेका छौँ। यसै अवसरमा म सम्पूर्ण हिन्दू नारीहरूमा हरितालिका तीजको शुभकामना, शुभकामना, शुभकामना दिन चाहन्छु। यस विधाका सिद्धान्त र नियमहरू यस प्रकार छन्। यस विधाको नाम पञ्चक राखिएको छ। यो 5 अक्षरमा लेखिन्छ। यो त्रिपदीय संरचनामा सुरुमा दुई, दुई, बीचमा एक र अन्तिममा दुई अक्षर गरी जम्मा 5 अक्षरमा ठाडो संरचनामा लेखिन्छ। जस्तै सूर्य झैँ चम्के, सूर्य झैँ चम्के, आफै नै लम्के, सूर्य झैँ चम्के, सूर्य झैँ चम्के, आफै नै लम्के। अर्थपूर्ण भावले ओतप्रोत काव्यिक संरचनामा लेख्नुपर्छ। अनुप्रास मिलाएर वा नमिलाई पनि पञ्चक लेख्न सकिन्छ। र वा जस्ता संयोजक मिलाएर पनि पञ्चक लेख्न सकिन्छ। जस्तै राम र सीता, राम र सीता, राधा र कृष्ण, राधा र कृष्ण, बाबा वा आमा, बाबा वा आमा। ले बाट लाई को र मा जस्ता विभक्ति लागेका शब्दहरूलाई मूल शब्दबाट अलग वा टुक्र्याउन नहुने। अ, पो, त, के, नि, नै, खै, लै, लौ जस्ता एकाक्षरी शब्द वा निपात लगाएर अनुप्रास मिलाएर वा नमिलाई पनि पञ्चक लेख्न सकिन्छ। यस पञ्चक विधाका विधि विधान र नियमहरू क्रमशः अब परिमार्जन गर्दै जानेछौँ। केही उदाहरणहरू म प्रस्तुत गर्न गइरहेछु पञ्चकमा अनुप्रास मिलेका। बाटो न घाटो, बाटो न घाटो, बुद्धि न शुद्धि, बुद्धि न शुद्धि, मान न सान, मान न सान, ताम र झाम, ताम र झाम, ताल न तुल, ताल न तुल, काम न काज, काम न काज, तिरी र मिरी, तिरी र मिरी, अर्ती र बुद्धि, अर्ती र बुद्धि, ब्याज न स्याज, ब्याज न स्याज, वर की पार, वर की पार, कम से कम, कम से कम, एक से एक, एक से एक, मर्ने कि बाँच्ने, मर्ने कि बाँच्ने, रुँदा र हाँस्दा, रुँदा र हाँस्दा, धोती न टोपी, धोती न टोपी। अनुप्रास नमिलेका। बारी न बोट, बारी न बोट, ठुलो छ ओठ, बारी न बोट, ठुलो छ ओठ। आफ्नैलाई भुल, आफ्नैलाई भुल, आफ्नैलाई रोज, आफ्नैलाई रोज, दिन र रात, दिन र रात, तिम्रो नै साथ, तिम्रो नै साथ, जहाँ छ केरा तहाँ छ डेरा, जहाँ छ केरा तहाँ छ डेरा, घाम र पानी, घाम र पानी, मान्छे चाहिँ सानी, घाम र पानी, घाम र पानी, मान्छे चाहिँ सानी, साह्रै नै साह्रै नै सानी, मान्छे चाहिँ ज्ञानी, साह्रै नै सानी, मान्छे चाहिँ ज्ञानी। विपरीतार्थ शब्दका बीच पनि पञ्चक लेख्न सकिन्छ। सुख र दुःख, सुख र दुःख, घृणा र माया, घृणा र माया, दिन र रात, रुनु र हाँस्नु, उठ्नु न बस्नु, लाटो न बाठो, तल र माथि, दुब्लो र मोटो, यता र उता, कालो र सेतो, आयो र गयो, रात र दिन, उठ र बस, अग्लो र होचो, सुत्नु र उठ्नु, सानो न ठुलो, सुत्नु र उठ्नु, सानो न ठुलो। धन्यवाद। यस प्रकार यसरी हामीले पञ्चकहरू लेख्न सकिन्छ। सबै साथीहरू कविहरूलाई म पञ्चक लेख्न आह्वान गर्दै अब हामी आउँदो पाँचौँ वार्षिक उत्सवमा एउटा संयुक्त कृति निकाल्ने तर्खरमा छौँ। यहाँहरू सबैले साथ र सहयोग दिएमा यो कृति हामी ल्याउन सफल हुनेछौँ भन्ने आशा गर्दै यहाँहरूलाई पुनः सम्पूर्णमा हार्दिक नमन एवं आभार प्रकट गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय पञ्चक, जय नेपाली साहित्य।
हार्दिक धन्यवाद। यहाँले सुनिसक्नुभयो पञ्चक भनेको के रहेछ। हामी नेपाली भाषा र साहित्यमै हुर्केका आएका छौँ।